के गर्ने, आज पनि घर जान पाएन। पुरा हिउँ नै हिउँ छ यता त। हेर्न यहाँ पानीमै हिउँ छ भने ल है, कति खतराले चिसो भएको होला नि। यता माथिदेखि सबै हिउँ नै हिउँ, यता माथिसम्म। आज पनि लजमै बस्नु पर्यो, तर फरक लजमा। बत्ती पनि छैन यता, के छैन, के गर्ने होला। यति चिसो छ कि, यति चिसो छ कि होइन, अहिले म चिप्लेर लड्या हो क्या। सुरुवाल चेन्ज गर्छु भनेर बसिरहेँ, अर्को सुरुवाल पनि छैन मसँग। अनि झन् बेसरी चिसो हुन्छ भनेर चाहिँ यही लगाएर बसेँ। के गर्ने, लास्टै गाह्रो छ हौ यता त। के गर्ने, पन्जाहरू पनि सबै भिज्यो। के गर्ने, के गर्ने भइरहेछ। टाउको दुखेर आइसक्यो, त्यहाँ आगो बालेको छ क्या, टाउको दुखिसक्यो भने त आगो बालेकोले। ओहो, टोइलेट जान्छु भनेर बसिरहे पनि बत्ती नै छैन भने टोइलेट जान भने के भन्ने यार। कस्तो ठाउँमा ल पऱ्यो क्या। लास्टै तनाव, तनाव नै तनाव छ, रमाइलो गर्न आएको। Guys, good morning from Chokar Mokar. अनि आज चाहिँ अब हिजो चाहिँ हामी चोकर मोकरमै बास बस्यौँ। अब हामी चाहिँ अब 7 बजी चाहिँ बगामतिर लाग्छौँ। अनि अहिले चाहिँ 5 बजिसकेको छ चोकर मोकरमा। अनि पुरा हिउँले ढाकिरहेछ, आज हिउँले ढाकिरहेछ। अनि यता कोही कोही मान्छेहरू पनि अब अहिले उठेर भैरवकुण्ड जान लागिरहेछ। अनि गइसक्यो, कोही कोही मान्छेहरू गइ पनि सकेको छ। देख्न सक्नुहुन्छ यता होइन, हिउँ पनि लास्टै तन्नै छ, टल्किरहेछ चमचम गरेर। अनि मैले मुख पनि धोएको छैन, म मुख धुन जान लाग्यो। अनि हामीले चाहिँ यो ठाउँमा चाहिँ बास बस्यो, यो ठाउँमा चाहिँ जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ठ्याक्क यो चोकर मोकरको ठ्याक्क चोकमै छ क्या यो। अनि यता चाहिँ बास बसेका छौँ हामीले। अब एकछिनमा जाने, अब कहिले 7 बज्छ अनि त्यति बेला निस्किने। हिजो चाहिँ हामी यतै बास बसेका थियौँ। अनि मैले चाहिँ के पनि भिडियो चाहिँ बनाएन, किनभने इनर्जी लस भइसकेको थियो, एकदम गाह्रो पनि भइसकेको थियो। अनि चोकर मोकरमा पानी पनि बेसरी परिसकेको थियो। अनि हामी बगानसम्म पनि गएनौँ। अनि चोकर मोकरमा चाहिँ हामी यस्तै 5:30 बजीतिर चाहिँ पुग्यो हो क्या। त्यो भएर चाहिँ हामी बगानतिर चाहिँ गएनौँ। त्यो भएर चाहिँ यतै बास बस्यौँ। अनि अहिले चाहिँ यस्तै 6 बज्यो। 6 बजेपछि चाहिँ म अहिले उठेँ होइन, उठेर मुख पनि धोइसकेँ कि। अनि त्यसपछि त्यति बेला पानी परेको थियो नि त। अनि पानी परेकोले चाहिँ मोजाहरू पन्जाहरू सबै भिजेको थियो, जुत्ताहरू सबै भिजेको थियो होइन। अनि सबै यता आगो बालिरहेको थियो, अनि ठ्याक्कै यता हालेँ होइन, आगो बालेको साइडमा चाहिँ जुत्ता हालेँ, मोजा हालेँ, पन्जा हालेँ, सबैको यस्तै गरिरहेको छ होइन, मैले पनि यस्तै गरेँ। अनि ब्याग चाहिँ यता छ, ब्यागहरू चाहिँ यता राखेको छ मैले। अनि यता चाहिँ हाम्रो चोकर मोकरको अहिले कति बजीको अवस्था अरे, यो चाहिँ 6 बजीको अवस्था चाहिँ यस्तो छ। हात पनि यति चिसो छ कि किन मुख धोएको होइन, मुख धुनेलाई पनि यस्तो चिसो थियो कि यस्तो बेसरी पुलो थियो होइन। हाम्रो जाडो महिनामा काठमाडौँमा जाडो महिनामा जति जाडो हुन्छ नि होइन, त्योभन्दा बढी चिसो अहिले छ भने यस्तो गर्मी महिनामा, गर्मी महिना सुरु भइसक्यो नि त, त्यही पनि यस्तो चिसो छ क्या, जाडो महिनाको भन्दा बेसरी चिसो छ भने यता त एकदम के भन्ने, रमाइलो छ, ठिकै छ, रमाइलो लाग्यो। मुखसुख पनि धोयो। अब के गर्छु भनेपछि अब ड्रेस चेन्ज गर्छु। बगानतिर त जानु परिहाल्यो, किनभने हिजो छ नि, हिजो चाहिँ हामी यो चोकर मोकरसम्म चाहिँ बस गएन क्या, हाम्रो जिप गएन, त्यहाँ तल नै अड्क्यो क्या। अनि हिजो मलाई कल गर्नुभएको थियो, तलै आऊ भन्नुभएको थियो। अनि त्यसपछि हामी चाहिँ नजाने भनेर भन्यौँ क्या, किनभने 5:30 बजिसकेको थियो नि त, अब पानी पनि बेसरी परिसकेको थियो। अनि त्यसपछि यताबाट तल जानलाई पनि कम्तीमा 2 घन्टा जति हिँड्नुपर्छ कि फेरि त्यो ठाउँ पुग्नलाई, बगाम चाहिँ होइन कि त्यो जिप भएको ठाउँमा पुग्नलाई चाहिँ। त्यो भएर चाहिँ हामी गएनौँ। अनि त्यसपछि दाइलाई भने नि तपाईँहरू बगानमै बसिराख्नु, हामी बिहान आउँछु भनेर भने। अनि पछि उहाँले हुन्छ भनेर भन्नुभयो होइन।
अनि त्यसपछि अब हामी चाहिँ उठ्यौँ, हामी होइन कि म उठेँ होइन, म उठेँ, अब फ्रेस पनि भएँ, अब लुगाहरू चेन्ज गर्छु। त्यसपछि चाहिँ अब होटलबाट चिया दियो भने चिया खान्छु होइन, चिया दिइसकेपछि चाहिँ अब बगामतिर चाहिँ लाग्छौँ। अनि हाम्रो चाहिँ अब यो भैरवकुण्ड चाहिँ 3 डेज 2 नाइट्स चाहिँ भएछ, नत्र त खास 2 डेज 1 नाइटको मात्र हुनुपर्ने होइन, 3 डेजको चाहिँ हुन गयो, किनभने टाइम म्यानेज गर्न अलिकति गाह्रै भयो कि, त्यसैले त्यसमाथि पनि हिउँ नै हिउँ पऱ्यो कि। अब हिउँ परेकोले हिँड्न पनि लास्टै गाह्रो हुन्छ नि त, त्यो भएर चोकर मोकरबाट कम्तीमा भैरवकुण्ड पुग्नलाई 4 घन्टा जति लाग्ने रहेछ। यस्तै 4.5 घन्टासम्म चाहिँ लाग्छ। यदि तपाईँहरू फोटोहरू खिच्नुहुन्छ, रेस्ट गर्नुहुन्छ, खानुहुन्छ भने चाहिँ अब 4.5 घन्टा 4 घन्टा त लाग्छ है, मेरो त लागेको थियो। अब तपाईँहरूको चाहिँ कस्तो होला। मौसम चाहिँ यस्तो छ अहिले चोकर मोकरको, हात पनि यस्तो चिसो छ, कस्तो चिसो छ नि, फोकस नै हुँदैन क्या यो। अहिले भिडियो बनाउनलाई फोकस भयो के भयो पनि थाहा छैन। ल म चाहिँ रेडी हुन्छ, अब कुरेर बस्दिनँ। भैरवकुण्ड आएको थिएँ होइन, भैरवकुण्ड आएर त मेरो धेरै सामानहरू नोक्सान भयो भने हेर्नु न, सेल्फी स्टिक पनि भाँचियो भने हेर्नु न, अस्ति मात्रै किनेको थिएँ होइन मैले, किनेको एक हप्ता भएको छैन होइन, सेल्फी स्टिक नै भाँचियो भने ल यस्तोसम्म भइसकेको छ ल।
Congratulations, congratulations, great, successful person.
पुरै घाटा भयो। अनि त्यसपछि यता यो चेन पनि बिग्रियो है।
राम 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 राम, के बोलेर मरेको यो?
यो चेन पनि बिग्रियो, यो सेल्फी स्टिक पनि बिग्रियो, यस्तोसम्म भइसकेको छ सेल्फी स्टिक। 2400 जाने सेल्फी स्टिक यस्तो भइसक्यो। अनि अरू के के नोक्सान भइसक्यो। अनि यो फेरि ब्यागको एउटा यो दाग पनि छैन क्या, यो यस्तो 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 एउटा निस्किएको छ क्या, यस्तो एउटा, यस्तो पनि एउटा निस्किएको छ। अनि त्यसपछि प्यान्ट पनि हेर्नु न, यस्तो हिल्लो हिल्लो लगाइसक्यो, यस्तो दाग बसिसक्यो प्यान्ट पनि, प्यान्टमा पनि यस्तो भइसक्यो। अब के गर्ने भन्छ नि त, अब खुसीको लागि जे पनि गर्न सक्नुपर्छ भन्छ नि होइन, त्यस्तै भयो जस्तो लाग्छ कि मलाई चाहिँ।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
सबै ड्यामेज भइसक्यो भने सामानहरू, के गर्ने। घुम्न गएको कति 6000बाट घुम्न गएको 8-9 हजार रुपियाँ घाटा भयो मेरो त। 8-9 हजार होइन कि 3-4 हजार, 3-4 हजार चाहिँ मेरो लस भयो नि, के गर्ने।
Much, much, much later.
अहिले चाहिँ 6:50 जति भइसकेको छ होइन। अब रेडी सेडी पनि भइसकेको छु, मुख सुख पनि सबै धोइसकेको छु, जुत्ताहरू पनि सबै सफा गरिसकेको छु, अनि आफ्नो सामानहरू पनि सबै राखिसकेको छु होइन। अब चाहिँ हामी के अरे बगानतिर चाहिँ जाँदैछौँ। बगान जानलाई पनि कम्तीमा 4-5 घन्टा लाग्छ अरे भन्दै थियो क्या हिँडेर। अब हेरौँ कति टाइममा पुग्छ। अनि अहिले चाहिँ जाँदैछौँ सबै रेडी भएर। हिजो यो ज्याकेट पनि सबै फोहोर भएको थियो, चिप्लेर लडेर त्यस्तो भएको थियो कि, अनि त्यही ज्याकेट लगाएर गइरहेको छु म। बगानतिर अब 4 घन्टापछि, 4 घन्टामा पुग्छ अरे, खोइ अब हेरौँ कति टाइम लाग्छ। हामी चाहिँ यता होमस्टे गरेको है, पर पर्सन चाहिँ 1200 ल्याएको थियो। अब तपाईँहरू आउनु न, कति लिन्छ, 1300 भएन 1200मा गरिदिनु भएको। हिजो मैले चप्पल लगाएर गएको होइन, कहाँ चिप्लेर लड्यो भने यता यता यतैबाट यस्तो चिप्लेर लड्यो भने त्यो चप्पल त कामै नलाग्ने रहेछ नि।
अनि कहाँ बान्नु मान्छे।
हामी चाहिँ यता गरेको नम्बर सम्बर सबै छ यता होइन। यता चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। यता चाहिँ अब आउने बेला चाहिँ पावर ब्याङ्क चाहिँ लिएर आउनु होला होइन। यता चार्जर गर्ने ठाउँ छैन, चार्ज गर्ने ठाउँ छैन। यता बत्ती पनि खासै छैन होइन। ट्युबलाइट पनि बोकेर आउनु होला भन्न चाहन्छु। ल यस्तो छ। हाम्रो चोकर मोकरतिर मात्र धेरै हिउँ पर्ने ठाउँ रहेछ चोकर मोकरदेखि चाहिँ। अनि चोकर मोकरको तल ओह्रालो आउने बित्तिकै हिउँहरू चाहिँ कम हुँदै जाँदो रहेछ भनेर चाहिँ मैले थाहा पाएँ। तपाईँहरूलाई पनि मैले भनेँ। जस त्यहाँबाट तल झर्ने बित्तिकै क्या एकदम कम छ क्या। हुन त धेरै त धेरै नै छ होइन, तैपनि अब चोकर मोकर भन्दा चाहिँ धेरै कम रहेछ क्या। हेर्नु त है, हिउँ चाहिँ यसरी यसरी लल यसरी खसिरहेको रहेछ। हिजो त्यति धेरै पानी परेर पनि हिउँ चाहिँ आएन रहेछ।
अनि आज पनि कति यही होटेलमा 3 जना ग्रुप थियो क्या। अनि त्यहाँ कति 5 बजे उठेर, कोही चाहिँ 7 बजे उठेर, 7 बजे चाहिँ होइन कि 6 बजे उठेर चाहिँ जानु भएको रहेछ क्या। अनि मलाई सोध्दै थियो नि बाटो कस्तो छ भनेर। अनि मैले हिजो भिडियो खिचेको थिएँ नि त होइन, भिडियो खिचेको थियो, अनि मैले त्यही देखाएँ। अनि मैले भने नि फोटो भिडियो क्वालिटी त खासै राम्रो छैन, तर रियलमा चाहिँ एकदम खतरा छ भनेर भने नि मैले चाहिँ। अनि के पनि भन्नु भएन। आज जाने पनि ग्रुप छ। वीरपाखा। मैले सबै सामान हालेँ कि हालेन भनेर चाहिँ मलाई कन्फ्युज भइरहेछ क्या। अनि मैले कति पाँच मैले नि त्यस्तो धेरैवटा सामानहरू छ क्या, अनि अलमल पर्छ नि सामान पुरा हालेको छ कि छैन भनेर। तर मैले हाले जस्तो पनि लाग्छ, हालेको छैन जस्तो पनि लाग्छ। अब हालेको जस्तो पनि 100% लाग्छ, किनभने त्यहाँ कुनै पनि सामानहरू छैन क्या, सबै मैले राखिसकेको छु। कहिलेकाहीँ अब ओभर थिङ्क हुन्छ नि त होइन, त्यो भएर पनि अलिकति अब याद गर्न अलिकति गाह्रै हुन्छ राखेको छ कि छैन भनेर। यो केटा यो केटी होला, ऊ हान्यो।
कत्रो ठुलो यो त्यो कालो त।
कुन भित्र राख्नु भएको तपाईँ? अनि त्यो डरायो भने अनि त्यो कहाँ?
आएर हानिदियो भने भाग, हामी त भाग्छु।
कहाँ भाग्नु?
पछाडि भाग्नु।
अगाडि गयो।
यो के हो, मलाई हेरे हेरेको छ भने यसले हेर न। ल साथीहरू, हामी चाहिँ अब बगामबाट चाहिँ सर्टकट बाटो लिएर चाहिँ यताबाट झऱ्यौँ होइन। यताबाट पनि आउन मिल्थ्यो, तर लङकट भएकोले चाहिँ यतैबाट झऱ्यौँ। अनि गइरहेको बेला चाहिँ हामीले चाहिँ एउटा गाडी यता अर्किएको देख्यौँ। अब अस्ति न हिजो अस्ति एउटा गाडी, हिजो गाडी अड्काएको थियो क्या, त्यही गाडी जस्तो त लागेन मलाई होइन। त्यही पनि अब गएर हेरौँ। अनि फोन गर्नुभएको थियो होइन दाइले चाहिँ, अनि पछि यतैतिर गाडी छ भन्ने थियो क्या, त्यसैले अब हामी चाहिँ जाँदैछौँ। कस्तो हुन्छ अब। अनि हामी चाहिँ यस्तो जङ्गलको बाटोबाट चाहिँ आइरहेछौँ, पुरा यस्तो छ होइन, रातो रातो लाली गुराँस। फाइनली हामी चाहिँ यो बगाम जाने गोरेटो बाटोमा पुग्यो। अघि नै हामी कति 7 बजे निस्केको थियो, अहिले 9:15 भएको छ। 8, 9, 2 घन्टामा चाहिँ हामी यता यो ठाउँमा पुग्यौँ होइन, यो ठाउँमा पुगेका छौँ। अब हामी बगामतिर चाहिँ अब चाँडै पुग्छ होला मेरो विचारमा, त्यही हो, जाँदैछौँ। अनि हाम्रो चाहिँ यता मान्छेहरू चाहिँ आउँदैछ, आउने क्रममै छ होइन, त्यही हो। ल गाइस, फाइनली चाहिँ गुम्बा पुग्यो। होइन दाइले कल गर्नुभएको थियो होइन, अनि त्यसपछि एउटा गुम्बा आउँछ भन्नुभएको थियो क्या। अब गुम्बा चाहिँ यता हो, यता पछाडि छ होइन गुम्बा चाहिँ। गुम्बा चाहिँ मैले देखिसकेको छु। अनि त्यसमाथि पनि मेरो ब्याट्री पनि पुरै डाउन भइसकेको छ होइन, जम्मा 11% मात्र ब्याट्री बाँकी छ। अब भिडियो बनाउन नपाउला जस्तो भइरहेछ मलाई। चार्जर पनि छैन होइन, पावर ब्याङ्कको सबै ब्याट्री पनि सकिसक्यो। अब म के गर्ने के गर्ने भइरहेछ। ल फाइनली पुग्यो, गुम्बा पनि पुग्यो। अब पुग्छ होला छिटोभन्दा छिटो। फाइनली चाहिँ अब डेस्टिनेसनमा चाहिँ पुग्न लागिसकेको छ। दाइले त कम्तीमा 100 चोटिभन्दा बढी कल गरिसक्नु भयो है, पुगेको कि छैन, पुगेको कि छैन भनेर गाली गर्नु भइसक्यो। बल्ल तल्ल चाहिँ म पुगेँ है यता। अनि यता हाम्रो स्तूपा पनि छ यता होइन। अब फाइनली चाहिँ अब पुग्न लागेको जस्तो छ। दाइ बाटो यताबाट हो कि कहाँबाट हो बाटो? बाटो त्यहाँ जानलाई कहाँबाट जाने? ऊ त्यो यो छ नि, यो निलो कलरको, त्यहाँ पुग्नलाई कहाँबाट जाने भने नि? यताबाट जाने है। ल साथीहरू, फाइनली चाहिँ पुग्यो। अब मार गाली खान्छ मार। झन् अब यो प्याकेजमा आएको नि त, सिङ्गल आएको होइन नि त, गाली त मजाले गर्ने भयो अब। Welcome to Northern homestay. गाली त खाने भयो, मलाई 100% थाहा छ।
5 minutes later.
यसै 5-10 मिनट होला कि। रेडी त भइसकेको छ, प्याक छ सबै हो। अब त्यो एउटा प्याक गर्नु बाँकी छ।
अब त्यही सबै भइसकेको छ। हँ, रुममा त छैन, अब यतै गाडीमा अस्ति देखाएको छ त्यही एउटा। यो फाइनली म पुगिसकेँ होइन। अब मार गाली खाएँ मैले, मार गाली खाएँ मैले। अब म जान्छु है, भ्लग इन गर्छु नत्र गाली गर्छ नराम्रोसँग।
गाली खाइसकेपछि ब्याग गाडीमा राखेँ।
ल साथीहरू, फाइनली चाहिँ म फेरि त्यो लजमा पुगेँ है। यता चाउचाउ खान जाऊ भन्दै थियो, त्यसैले गएँ, आइरहेको छु। मार गाली खायो है मैले, धन्न के गरेन। यता चाउचाउ बनाइदिन्छ भन्ने थियो हो, दिनु न।
चारजना होइन?
चारजना होइन, उनीहरू आएको छैन, म एक्लै छु अहिले। चारवटै बनाइरहेको हुन्छ, उनीहरू आउँछ होला एकछिन। हेर्न दिनु न। ल मौसम त लास्टै चेन्ज भइसक्यो, यता पनि हुस्सुवा लागिसक्यो। तर मजा चाहिँ मजा है, यस्तो जङ्गलमा एक्लै दौडी दौडी आइरहेँ म। फाइनली पुग्यो यार, लास्टै गाह्रो रहेछ ट्रेकिङ भने त। हाइकिङ जस्तो सजिलो चाहिँ छैन रहेछ ट्रेकिङ भने। अनि हामीले यता हो, यो भर्याङमा सामान छ, यता बसेका थियौँ। अनि यता चाहिँ यस्तो छ है, बगामको यस्तो छ घरहरू।
बहिनीले चाउचाउ हाल्यो, त्यसपछि मैले खाएँ। चाउचाउ खाइसकेपछि गाडीतिर गएँ।
Bye bye. ठ्याक्क भैरवकुण्डमा बसेर रेडबुल खान लागेको छु। अलिकति चलिदिन्छु।